दिँदा फरक पर्दैन।
निर्देशकले भन्नाले
तपाईँलाई 30 करोड कमाएर दिन्छ भने 15 करोड त तपाईँले पाइहाल्नुभयो, 1.5 करोड दिँदा के फरक पर्छ?
त्यो त उहाँसँग काम गर्दा कतिको सहज चाहिँ हुन्छ समिर भट्टसँग काम गर्दा?
होइन, एकदम सहज, एकदम सहज।
तपाईँले त गर्नु पनि भयो नि त 12 गाउँमा।
12 गाउँमा गरेँ, बलिदानमा गरेँ,
ए बलिदानमा पनि छ है? ए बलिदानमा गीतमै गर्नुभयो कि?
गीतमै गरेँ। गीतमा म अहिले त्यो लेभलको डिरेक्टर भएको छैन कि मैले एक्टिङ गराउनु होइन, तर गीतभित्र जति पनि एक्टिङहरू हुन्छ, फ्रेमिङहरू हुन्छ, सबै हामीले नै हो गर्ने, मैले नै हो गर्ने।
ए त्यही त। अहिले त फेरि पारिश्रमिक कुरा गर्दा पनि 1.5 करोड दिनुपर्छ भन्दै एकजना निर्देशकले भन्नाले
दिँदा फरक पर्दैन। तपाईँलाई 30 करोड कमाएर दिन्छ भने 15 करोड त तपाईँले पाइहाल्नुभयो, 1.5 करोड दिँदा के फरक पर्छ?
त्यो लेभलको हिरो नेपालमा छैन भन्छ नि त।
होइन, उसलाई 1.5 करोड दिँदा चाहिँ फरक पर्दैन जस्तो लाग्छ के, किनभने उसले पहिलो मुभी 30 करोड कमायो, दोस्रो मुभी 20 करोड कमाउला, तेस्रो मुभी 10 करोड कमाउला, चौथो मुभी 5 करोड कमाए पनि त पाँचौँ मुभीसम्ममा त उसलाई 2 करोड दिए नि त फरक परेन नि त, प्रफिट त छ नि।
त्यस्तो लेभलको काम दिन सक्छ नि त। त्यही त, अब 30 पनि कमायो 50% हलले काटिहाल्यो नि।
होइन, मैले आधै जोडेँ पनि त उसलाई दिएको 1.5 करोड त आयो नि त।
नेपालमा अब त्यो हिरोको त 1.5 करोड त कसैको पनि छैन क्या।
होइन, यस्तो हो, नेपालमा त्यति फिल्म हलमा जाने मान्छे पनि त नभएर हुनसक्छ, बजार पनि सानो छ।
बजार पनि सानो छ नि त हाम्रो बजार पनि।
कि त वर्ल्ड वाइड तपाईँले यस्तो फिल्म बनाउनु कि तपाईँको मुभी हिन्दी डब होस्, इङ्ग्लिस डब होस्, नेटफ्लिक्सले लियोस्, प्राइम भिडियोले लियोस्, अनि न तपाईँको काम देख्छ। जहिले अनुहारको पछि लाएर त कहाँ हुन्छ।